यो तीनवटा बोतल चाहिँ मेरो रिजेक्ट भएर आयो। यसको कारण चाहिँ के हो भने यसको जुन बारकोड छ नि, यो बारकोड होला, मैले चाहिँ आफ्नो फोनको एक्सन मोड प्रयोग गरेको छैन। ल हेर्नुहोस् साथीहरू, बाहिरको नजारा यस्तो छ होइन। गुड मर्निङ, नमस्ते सबैजनालाई मेरो साथीहरू, के छ हालखबर? आज चाहिँ म लगभग 9 बजिसक्यो होला बिहानको। कता गयो मेरो अर्को फोन होइन? ठ्याक्कै साथीहरू 2 मिनट रहेछ 9 बजे। आज शनिबारको दिन, आज मेरो छुट्टी थियो साथीहरू, म सुतेको थिएँ होइन। अनि त्यसै गरेर बाहिर चाहिँ मौसम खराब छ साथीहरू। आज चाहिँ मैले एउटा टास्क गर्ने भनेको थिएँ कि, टास्क कस्तो भनेपछि आज चाहिँ मैले चाहिँ टास्क भनेको साथीहरू, यहाँबाट म चाहिँ आफ्नो यो आफू बस्ने ठाउँमा, यो रोमानियाको सिबियु सहरमा एउटा बोतल मतलब कालो प्लास्टिक लिएर साथीहरू र हातमा दस्ताना लगाएर डस्टबिनहरूमा कति डस्टबिन छ यो एरियामा हेरेर आज कति कमाइ हुन्छ भनेर तपाईँहरूलाई देखाउनु थिएँ मैले हकिकत। तर पानी परेको छ होइन, तर म हकिकत देखाउँछु, टेन्सन नगर्नु होला। यो तपाईँहरू भिडियो आज मैले यो शनिबारको सुट गर्दैछु होइन। भिडियो चाहिँ कहिले यो भोलि तपाईँहरूले कहिले हेर्नुहुन्छ त्यो चाहिँ अब मैले अपलोड गरेपछि मात्रै तपाईँहरूले हेर्नुहुने होइन साथीहरू। अनि भिडियोलाई हेर्नुहोला साथीहरू मजासँग होइन, एकदम राम्रो राम्रो दृश्यहरू म देखाउने छु र बोतल खेरेर कति आम्दानी हुनेछ भने एकदम प्रोफेसनल तरिकाले साथीहरू यहाँनिर यो बोतल खेर्ने कामहरू हामी गर्दैछौँ। यो सानो मेरो रुम टुर छ साथीहरू, हेर्नुहोस्। यहाँनिर उतापट्टि एकजना दाइ छ, यतापट्टि म र दुईजना तलतिर होइन। त्यसै गरेर यो साइडमा साथीहरू म देखाउन चाहन्छु, यहाँनिर हेर्नुहोस् साथीहरू, यो हामीलाई कम्पनीले दिएको दराज हो। अनि त्यसपछि नि अक्रम बक्रम यस्तै हो नि त नेपालीको ठाउँ साथीहरू। यो चाहिँ कन्टेनर हो होइन, यसको पनि एउटा कम्प्लिट भिडियो ल्याउँला एक दिन, यो बाहिरबाट कस्तो देखिन्छ। र प्लस यहाँनिर हाम्रो रुममा चाहिँ सबै छ है, हिटर छ देख्न सक्नुहुन्छ, यहाँनिर एसी छ, यही एसी देख्न सक्नुहुन्छ। त्यसै गरी तल हिटर छ, अनि यो एसी पनि हिट एन्ड कोल्ड एसी दुइटै हो। र त्यसै गरेर यो चाहिँ हाम्रो यो मेरो रुम टुर थियो साथीहरू होइन। अनि अरू साथीहरू तपाईँहरू भिडियो हेर्नुहुन्छ होइन, तर म एउटा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज साथीहरू सब्सक्राइब गरेर जानु होला होइन। 2 मिनट 3 मिनट जति पनि हेर्नुहुन्छ भिडियो, म चाहिँ तपाईँहरूलाई फुल भिडियो हेर्नुहोस् या सकेसम्म फुलै हेरिदिनुहोस् होइन, मेरो लागि पनि धेरै राम्रो हुन्थ्यो। र साथीहरू हल्का हल्लिएको होला, मैले चाहिँ आफ्नो फोनको एक्सन मोड प्रयोग गरेको छैन। ल हेर्नुहोस् साथीहरू, बाहिरको नजारा यस्तो छ होइन। अब चाहिँ बाहिरको नजारा यस्तो छ, यसरी यो पानी चाहिँ परिराखेको छ कि साथीहरू होइन। म चाहिँ देखाउँछु तपाईँलाई। यो चाहिँ साथीहरू पानी चाहिँ खुब परिराखेको छ होइन, हेर्नुहोस् त। यो पानीमा त कहीँ जाने सवालै मतलबै भएन। तर यो चाहिँ मेरो बोतलको चाहिँ हन्टिङ टास्क चाहिँ आज म पुरा गर्छु र कति कमाउने छु भनेर होइन। त्यसै गरेर जताकतै यस्तो छ क्या साथीहरू होइन। यो चाहिँ हेर्नु त मौसम, आम्मामा। यो चाहिँ सिबियुका घरहरू साथीहरू, पुराना घरहरू यहाँ चाहिँ यस्ता छन् होइन। यो चाहिँ चरा उडिरहेको छ। बिहानै बोतल खेर्ने क्रममा बिहानै रुमबाट निस्केर अहिलेसम्म चाहिँ यति चाहिँ बोतल खेरिएको छ है। लगभग यहाँको रोमानियाको 20-22 लेइ जतिको भयो होला, नेपालको जोड्दाखेरि त्यही 800 रुपियाँ जतिको होइन। तर ठिकै छ, केही पनि भएन। मैले उतातिर चाहिँ त्यो डस्टबिनतिर जताकतै खिचेको, यो बोतल खेरेको खिचेको मैले गल्ती एउटा भयो, डस्टबिनहरूमा मैले बिहान बिहान खिचेको त्यो रेकर्डै भएन छ कि साथीहरू, यस्तो ठुलो मिस्टेक भयो कि होइन। त्यही भएर यो एउटा एक्स्ट्रा इन्कम हो र मैले यो हकिकत पनि देखाउन खोजेको कति हुँदो रहेछ त भनेर। 600-700 पनि सानो रकम त होइन नि। यस्तो बिहान बिहान अब खाली बसेको बेलामा यसो गयो भने आफूलाई गोजी खर्च, पकेट खर्च अनि चिया पानी यताउति। नेपालमा त लगभग एक ठाउँबाट अर्को ठाउँ जानलाई लगभग भाडै पुग्ने जति पैसा यहाँनिर छ होइन। यो चाहिँ फेरि कुनै कचरा कबाडी त्यस्तो काम होइन। अब अगाडि एउटा दुईवटा डस्टबिनमा हेर्छु अनि त्यसपछि यसलाई लगेर मेसिनमा हाल्छु होइन। अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु प्रोसिजर पुरै कि कसरी यो पैसा कमाइन्छ भनेर। म चाहिँ भिडियोलाई कन्टिन्यू राख्नेछु, तपाईँहरूले हेरेर साथ दिनु होला। एउटा चाहिँ रहेछ कि जस्तोसँग यसलाई नेपालको 17 रुपियाँ भेटाइयो।
यस्तो खालको डस्टबिन हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ, प्लास्टिक लगाएर कस्तो राम्रोसँग पुरा प्याक गरेको छ। यो चाहिँ कम्पनी यहाँ एउटा नगरपालिकाले।
यहाँ चिसो सिरेटो कहिले हिउँ झर्छ, घरको त्यो न्यानो चुल्हो सधैँ यादमा पर्छ। कामको यो चापभित्र थकित मेरो शरीर, परदेशीको भाग्य नै आँसुको यो भेलतिर। छिट्टै आउँछु घर भनी मनलाई फकाउँछु, तस्बिर हेर्दै टोलाएर रात काट्न सिकाउँछु।
यहाँनिर पनि एउटा डस्टबिन रहेछ क्या, हेरौँ त यहाँ केही छ कि। यहाँ साथीहरू किस्मत खराब रहेछ, यहाँ चाहिँ केही पनि भेटाएन है मैले। ए यहाँ म देखाएँ नजिकबाट, यस्तो खालको चाहिँ यो यसरी बारकोड हुनुपर्छ क्या बोतलमा। बारकोड भएको बोतल चाहिँ त्यसपछि यो मिसिनले स्क्यान गर्छ होइन। एकैछिनमा देखाउँछु। यहाँनिर मिसिनले चाहिँ यसरी स्क्यान गर्छ क्या साथीहरू होइन। यहाँनिर हेर्नुहोस् है, अब ल यसरी गयो भित्र।
उडेर जा।
यो तिनवटा बोतल चाहिँ मेरो रिजेक्ट भएर आयो। यसको कारण चाहिँ के हो भने यसको जुन बारकोड छ नि, यो बारकोड साथीहरू, बारकोड पुरै तरिकाले ड्यामेज भएको रहेछ। त्यही भएको हुनाले यसलाई चाहिँ म यहाँनिर डस्टबिन राखिदिएको छ, यसरी यहाँ फालिदिन्छु होइन। अब यो देख्न सक्नुहुन्छ यहाँनिर यति धेरै बोतल राखेको छ। यो सबै यो मेसिनबाट निस्केको बोतल हो होइन। अब यहाँको जति धेरै पैसा त नेपालमा नदिन सक्ला, किनभने एउटा लालच दियो नि त। लालच दियो भनेपछि पब्लिकले सडकमा बिग्रेको त्यो कचरा अनि मान्छेले त्यत्तिकै पानी खाएर कोका कोला खाएर रोडमा फालिदिन्छ नि, त्यो सबै चाहिँ नि यसरी रिसाइक्लिङ मसिनहरू लगाएको हुन्छ। यहाँनिर चाहिँ बोतललाई यस्तो ठुल्ठुलो स्टोर छ, स्टोरले चाहिँ यो बोतललाई स्टोरको बाहिर चाहिँ यस्तो खालको मेसिन लगाएको हुन्छ होइन। अब यो अलिकति के गरिदियो भने यहाँको गभर्मेन्टले एउटा लालच दियो ताकि प्लास्टिक जुन रोडमा बिक्रिरहेको छ अनि पार्कहरूमा बिक्रिरहेको छ, मान्छेले पानी खाएर फालिदिइराखेको छ होइन, मान्छेहरूले त्यत्तिकै फालिदिइराखेको छ, ताकि त्यो ल्याएर अब 17-18 रुपियाँ लगभग पैसाको तलमाथि रेट हुनसक्छ होइन। 17-18 रुपियाँको दरले पर बोतल यहाँनिर चाहिँ त्यसरी त्यसको चाहिँ फिर्ता ल्याएपछि यस मेसिनमा हालेपछि बारकोड स्क्यान गरेर यस्तो खालको चाहिँ पर्चा निस्किसकेपछि यहाँ भित्र गएर यसलाई क्यास गराएर, मैले चाहिँ यो अहिले क्यास गराएर ल्याउँछु र क्यास पैसा चाहिँ यसरी यहाँनिर दिन्छ। यसको मतलब मेरो देखाउनुको उद्देश्य साथीहरू, यो सम्पूर्ण घटनालाई देखाउनुको उद्देश्य के हो भनेपछि नेपालमा पनि यस्तो 17-18 रुपियाँ त एउटा बोतलमा नदिन सक्ला, तर 3-4 रुपियाँ 5 रुपियाँ त एउटा बोतलमा यसै गरेर यसै मेसिन लगाएर यस्तै खालका मेसिन लगाएर ग्यारेन्टीको साथ सरकारले जस्तै यहाँ लेखे हुन्छ नि बोतल बेच्ने बेलामा कि यो बोतल फिर्ता ल्यायो भने ग्यारेन्टी तिमीलाई यति पैसा पाउँछ भनेर होइन, जस्तो नेपालको नोटमा राखिदिएको हुन्छ नि, त्यस्तै खालको यहाँ पनि चाहिँ नेपालमा पनि चाहिँ बोतलमा यदि राखेर सरकारले त्यस्तो खालको सिस्टमहरू ल्याइदियो भनेपछि यो प्लास्टिकको चाहिँ धेरै हदसम्म कन्ट्रोल गर्न सजिलो हुन्थ्यो। जस्तो यहाँ कन्ट्रोल गरेको छ, यहाँ देख्न सक्नुहुन्छ कहीँ पनि छैन। किनभने मान्छेले दिनभरि कामै, केही मान्छेले के गर्छन् भने जस्तै आज बिहान मैले देखाएँ, मेरो काम चाहिँ यो होइन, मान्छेहरूले कामै यही गर्छन् साथीहरू। बोतल खेरे अनि त्यसपछि बोतल खेर्न यस्तो झोला बोके, कालो प्लास्टिक बोके, दिनभरि रातभरि नेपालीहरूले पनि त्यस्तो काम गरिराख्नु भएको छ। बोतल खेरे मतलब आफ्नो छुट्टीको दिन अघि पछिको दिन ड्युटीबाट आए बोतल खेर्न हिँडे होइन। तर मेरो देखाउनुको उद्देश्य चाहिँ यही हो कि नेपालमा पनि यदि प्लास्टिकहरू कचराहरूलाई नियन्त्रण गर्ने हो भनेपछि यो सबैभन्दा राम्रो विकल्प हो। देख्न सक्नुहुन्छ यो चाहिँ दोकानको हो, हामीले ल्याएर यहाँ मसिनमा हालिसकेपछि मेसिनबाट निस्केर अब यो चाहिँ सिल प्याक भइसक्यो, यो फ्याक्ट्रीमा जान्छ। साथीहरू मेरो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भनेपछि भिडियोमा कमेन्ट अवश्य गर्नुहोला तपाईँहरूलाई यो सिस्टम कस्तो लाग्यो रोमानियाको, र रोमानियामा भएका सम्पूर्ण दाजुभाइहरूले चाहिँ एक दिनमा कति कमाउनु भएको छ, बोतल बेचेर चाहिँ कति कमाउनुहुन्छ, त्यो पनि कमेन्ट गर्नुहोला। होस्, बाई, नमस्ते।